राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरी जानेछौँ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
भाग्य विधाता त्रिकालदर्शी शिव परमात्मा कल्याणकारी। ब्रह्माको तनमा प्रवेश भई दिनुभयो सत्य ज्ञान मानवलाई।
त्यही सत्य ज्ञान धारण गरे मानव बन्छ देव समान।
पवित्रताको शक्तिले हुन्छ यो जगतको नवनिर्माण, यो जगतको नवनिर्माण। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको 12 चैत 2077 को साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, जसरी बाबाको पार्ट हो सबैको कल्याण गर्ने, त्यस्तै बाबा समान कल्याणकारी बन, आफ्नो र अरूको कल्याण गर। के भन्नुभयो बाबाले? जसरी बाबाको पार्ट हो सबैको कल्याण गर्ने, त्यस्तै बाबा समान कल्याणकारी बन, आफ्नो र अरूको कल्याण गर। प्रश्नमा बाबा सोध्नुहुन्छ, बच्चाहरूको कुन एउटा विशेषता देखेर बाप दादा धेरै खुसी हुनुहुन्छ? कुन विशेषता बच्चाहरूको देख्दा बाबालाई खुसी लाग्छ त? बाबाले सोध्नुभयो प्रश्नमा। र उत्तर बाबा भन्दै हुनुहुन्छ, गरिब बच्चाले बाबाको यज्ञमा 8 आना 1 रुपियाँ पठाउँछन्, भन्छन् यसको सट्टामा मलाई महल दिनुहोस्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो 1 रुपियाँ पनि शिव बाबाको खजानामा जम्मा भयो। तिमीलाई 21 जन्मको लागि महल प्राप्त हुन्छ। सुदामाको उदाहरण छ नि, बिना कौडी खर्च तिमी बच्चाहरूलाई विश्वको बादशाही प्राप्त हुन्छ। बाबा गरिब बच्चाको यो विशेषतालाई देखेर धेरै खुसी हुनुहुन्छ। कति भावनाले बच्चाहरूले बाबाको कार्यमा सहयोगको लागि थोरै मात्र पनि पठाउँछन् भने पनि त्यसको सट्टामा बाबाले धेरै दिनुहुन्छ। बाबाले बच्चाहरूको भावनाको कदर गर्नुहुन्छ। बच्चाको विशेषता देखेर यसरी बाबालाई पनि खुसी लाग्छ गरे, हैन? बाबाले भन्नुभयो, तिम्रो यो विशेषता, गरिब बच्चाको विशेषता देखेर मलाई धेरै खुसी लाग्छ। गीतमा तुम्हें पाके हमने जहाँ पा लिया, जमी तो जमी आसमां पा लिया, यो भक्तिमा, हैन, हिन्दीमा बनेको गीत। ओम शान्ति। मिठा बच्चाहरूले बुझेका छन्, बाबाबाट अहिले बेहदको वर्षा लिइरहेका छौँ। बच्चाहरूले भन्छन्, बाबा हजुरको श्रीमत अनुसार हामीले हजुरबाट फेरि बेहदको वर्षा पाइरहेका छौँ। यो कुनै नयाँ कुरा होइन। बच्चाहरूलाई ज्ञान मिलेको छ, जानेका छन् सुखधामको वर्षा हामीले कल्प कल्प पाइरहन्छौँ। कल्प कल्प 84 जन्म त लिनुपर्छ। अवश्य हामीले बेहदका बाबाद्वारा 21 जन्मको वर्षा पाउँछौँ। फेरि बिस्तारै बिस्तारै गुमाउँछौँ। बाबाले सम्झाउनु भएको छ, यो अनादि बनी बनाऊ खेल हो। तिमी बच्चाहरूको खातिरी भइरहन्छ, यो पनि जानेका छौ। ड्रामामा सुख धेरै छ, पछि आएर रावणद्वारा दुःख पाउँछौ। अहिले तिमी थोरै छौ, पछि गएर धेरै वृद्धि हुँदै जान्छ। यो साकार मुरली बाबाले कति पहिला भन्नुभएको, त्यति बेला बाबाको अगाडि थोरै मात्र बच्चाहरू थिए, अहिले वृद्धि भएर कति हजारौँ लाखौँ बाबाहरूको बच्चा भइसकेका छौँ। मनुष्यबाट देवता बन्छन् अवश्य, दिलमा सम्झिन्छन्, हामीले कल्प कल्प बाबाबाट वर्षा पाउँछौँ। जो जो आएर ज्ञान लिन्छन् उनीहरूले सम्झिन्छन्, बुझ्छन्। अहिले ज्ञान सागर बाबाद्वारा सृष्टिको आदि मध्य अन्तको ज्ञान हामीले पाएका छौँ। बाबा नै ज्ञानका सागर, पतितलाई पावन बनाउनेवाला हुनुहुन्छ, अर्थात् मुक्ति जीवन मुक्तिमा लैजानेवाला हुनुहुन्छ। यो पनि तिमीले अहिले जानेका छौ। गुरु त धेरैले बनाएका छन् नि, आखिरमा गुरुहरूलाई पनि छोडेर आएर ज्ञान लिन्छन्। तिमीलाई पनि अहिले यो ज्ञान प्राप्त भएको छ, जानेका छौ। योभन्दा पहिला अज्ञानी थियौँ। सृष्टिको चक्र कसरी घुम्छ, शिव बाबा, ब्रह्मा, विष्णु, शङ्कर को हुन्, यो केही पनि जानेका थिएनौँ। अब थाहा भयो, हामी विश्वको मालिक थियौँ। त्यसैले तिम्रो बुद्धिमा धेरै राम्रो नशा चढिरहेको हुनुपर्छ। बाबालाई र सृष्टि चक्रलाई याद गरिरहनुपर्छ। बाबा र वर्षा। बाबाले बताउनुहुन्छ, योभन्दा पहिला तिमीले केही पनि जानेका थिएनौ, न बाबालाई न उहाँका रचनालाई जानेका थियौ। सारा संसारमा मनुष्यले न त बाबालाई न त रचनाको आदि मध्य अन्तलाई नै जानेका छन्। अहिले तिमी शूद्रबाट ब्राह्मण बनेका छौ। बाबाले सबै बच्चाहरूसँग कुरा गरिरहनु भएको छ। कति बच्चाहरू छन्, सेन्टरहरू पनि कति छन्, सेन्टर त अझै खुल्छन्। बाबा सम्झाउनुहुन्छ, पहिला तिमीले केही पनि जानेका थिएनौ, अब नम्बरवार पुरुषार्थ अनुसार जानिसकेका छौ। यो पनि जानिसकेका छौ कि अहिले बाबा, हामी बाबाद्वारा पतितबाट पावन बनिरहेका छौँ। अहिले त पुकारिरहन्छन् अरूले त, तिमी हौ गुप्त, ब्रह्मा कुमार कुमारीहरू भन्छन्, तर बुझेका छैनन् यिनीहरूलाई पढाउनेवाला को हुनुहुन्छ। शास्त्रमा कतै लेखिएको छैन। उही गीताका भगवान शिवले आएर बच्चाहरूलाई राजयोग सिकाउनु भएको छ। यो तिम्रो बुद्धिमा आउँछ। गीता पनि तिमीले पढेका छौ, यो पनि अहिले बुझेका छौ। ज्ञान मार्ग बिल्कुल अलग हो, भक्ति मार्ग बिल्कुल अलग हो। विद्वत मण्डलीबाट जसले शास्त्र आदि पढेर उपाधि लिन्छन्, ती सबै भक्ति मार्गका शास्त्र हुन्। यो ज्ञान उनीहरूमा छैन। यो रचनाको आदि मध्य अन्तको ज्ञान त बाबाले नै आएर दिनुहुन्छ। बाबा आएर तिम्रो बुद्धिको ताला खोलिदिनु भएको छ। तिमीले जानेका छौ पहिला हामी के थियौँ र अहिले के बनेका छौँ। बुद्धिमा सारा चक्र आएको छ।
सुरुमा कहाँ जानेका थियौँ र? हामी पहिला देवी देवता थियौँ, अहिले जन्म लिँदै आएर यसरी पतित बन्यौँ, फेरि हामी नै देवता बन्नुपर्छ भन्ने यस्ता प्रकारका सोचाइहरू आएन नि, पहिला केही पनि थाहा थिएन। दिन प्रतिदिन ज्ञानको तेस्रो नेत्र राम्रोसँग खुल्दै जान्छ। जति जति यो बाबाको मुरली सुन्दै जान्छौँ, बुझ्दै जान्छौँ, यो पनि कसैलाई थाहा छैन भगवान कहिले आउनुभयो, उहाँ को हुनुहुन्थ्यो जसले आएर गीताको ज्ञान सुनाउनु भयो। पहिला थाहा थियो त हामीहरूलाई पनि? कसैलाई थाहा थिएन। हामीले बाबाबाट ज्ञान पाएपछि सबै कुरा थाहा पायौँ। त्यस्तै अहिले कति आत्माहरू छन् बिचरा, कसैलाई पनि थाहा छैन। भक्तिमा शास्त्रहरू पढे लेखेको भए तापनि यो स्पष्ट बाबाको परिचय र बाबाको कर्तव्यबाट, यो जानकारीबाट बिचरा वञ्चित छन्। तिमी बच्चाहरूले अहिले जानेका छौ, बुद्धिमा सारा चक्रको ज्ञान छ। कहिलेबाट हामीले हार खान्छौँ र कसरी वाम मार्गमा जान्छौँ, कसरी सिँढी झर्छौँ, चित्रमा यो कति सजिलरी सम्झाइएको छ। 84 जन्मको सिँढी हो, कसरी झर्छौँ र फेरि चढ्छौँ। पतित पावन को हुनुहुन्छ, पतित कसले बनायो, यो तिमीले अहिले जानेका छौ। उनीहरूले केवल पतित पावन भनेर गायन गरिरहेका छन्। किन पतित पावन भनियो त, यो त थाहा भएन नि। यसरी तल झर्दै आएको मनुष्य आत्माहरूलाई फेरि त्यो पहिलाको देव अवस्थामा पुर्याउने कार्य बाबाले गर्ने हुनाले, पतितलाई पावन बनाउने हुनाले पतित पावन बाबा भनेर पुकारा गरिएको रहेछ। यो कहाँ जानेका छन् र? रावण राज्य कहिलेबाट सुरु हुन्छ, पतित कहिलेबाट बन्यो, यो ज्ञान हो नै आदि सनातन देवी देवता धर्मावलम्बीको लागि। बाबा भन्नुहुन्छ, मैले नै आदि सनातन देवी देवता धर्मको स्थापना गरेको थिएँ। यो विश्वको इतिहास भूगोल बाबाको सिवाय कसैले सम्झाउन सक्दैन। तिम्रो लागि त कथा छ, कथा जस्तै छ। कसरी राज्य पाउँछौ, कसरी गुमाउँछौ, कथा सुनाइन्छ नि, यति वर्ष पहिला एकादेशमा यस्तो राजा थियो, यस्तो थियो, जसरी कथा सुनाइन्छ त्यो कथाको तर बाबाले हामीलाई क्लियर यो विश्वको इतिहास भूगोल पढाइराख्नु भएको छ। यही धरतीमा पहिला कसको राज्य थियो, कति वर्ष पहिला, यो कहानी बाबाले यसरी बताउनु भयो नि, 5000 वर्ष पहिला लक्ष्मीनारायणको राज्य थियो, कसरी त्यो राज्य गुमियो, फेरि कसरी प्राप्त गर्ने, यी विधि बताउँदै बाबाले त्यो अवस्थालाई प्राप्त गराउँदै हुनुहुन्छ। यो बेहदको कुरा हो। त्यो इतिहास भूगोल हामी यहाँ पढ्छौँ। हामीले 84 को चक्र कसरी लगाउँछौँ? हामी विश्वको मालिक थियौँ, फेरि रावणले राज्य खोस्यो। यो ज्ञान बाबाले दिनुभएको हो। मनुष्यले दशैं आदि चाड मनाउँछन्, तर ज्ञान केही पनि छैन। जसरी तिमीलाई यो ज्ञान थिएन, अहिले यो ज्ञान मिलिरहेको छ। त्यसले तिमीमा खुसी हुन्छ, तिमी खुसीमा रहन्छौ। ज्ञानले खुसी दिन्छ। बेहदको ज्ञान बुद्धिमा छ। बाबाले तिम्रो झोली भरिरहनु भएको छ। भन्छन् पनि झोली भरिदिनुहोस् हैन, हे भगवान भर्दे झोली, भगवानको अगाडि गएर पुकारा गरिन्छ नि। हो, यही ज्ञानको झोली बाबाले अहिले भर्दै हुनुहुन्छ। जब ज्ञानको झोली भरिन्छ भने सम्पूर्ण सुख शान्ति आनन्द सन्तुष्टि सबै यो ज्ञानको माध्यमले प्राप्त हुन्छ। यो अखुट खजानाहरू, यो अनमोल खजानाहरू, यो सम्पत्तिहरू, वर्षाहरू बाबाले अहिले हामीलाई दिइराख्नु भएको छ। बाबा भन्नुहुन्छ, भन्छन् झोली भरिदिनुहोस्। कसलाई भन्छन्? साधु सन्त आदिलाई त भनिँदैन, भनिन्छ भोलानाथ शिवलाई झोली भरिदेऊ। उहाँसँग भिख माग्छन्। तिम्रो त अब खुसीको सीमा छैन, तिमीलाई धेरै खुसी हुनुपर्छ। बुद्धिमा कति ज्ञान आइसकेको छ। बेहदको बाबाबाट बेहदको वर्षा प्राप्त हुन्छ। त्यसैले अब आफ्नो र अरूको पनि कल्याण गर्नुपर्छ, सबैको कल्याण गर्नुपर्दछ। पहिला त आफ्नो र अरूको अकल्याण नै गर्थ्यौँ, किनभने आसुरी मत थियो। यो श्रीमत यति राम्रो श्रेष्ठ मत जो बाबाबाट पाएका छौँ, सधैँभरि अरूको पनि कल्याण गर, आफ्नो पनि कल्याणको लागि उन्नति हुने कर्तव्य मात्रै गर, गलत कार्य नगर भनेर आज बाबाले दिनौँ दिनै सम्झाइरहनु भएको छ नि। यो सम्झाउनेवाला त पहिला कोही थिएन, हामीलाई कुनै ईश्वरीय मत प्राप्त भएको थिएन, त्यस कारणले पहिला गल्ती हुन्थ्यो। बाबा भन्नुहुन्छ पहिला त आफ्नो पनि अकल्याण गर्थ्यौ, अरूको पनि अकल्याण गर्थ्यौ, अब तिमीले सधैँ आफ्नो पनि कल्याण गर, अरूको पनि कल्याण गर। तिम्रो त दिल हुन्छ यो बेहदको पढाइ सबैले पढुन्, सेवा केन्द्रहरू खुल्दै जाउन्, होइन त?
हामीले जब यो ज्ञान प्राप्त गर्यौँ, आफूलाई राम्रो अनुभूति भयो, सबैले आफूले चिनेको नचिनेको, नजिकको टाढाको, मित्र सम्बन्धी सबले यो ज्ञान प्राप्त गरून् भन्ने भावना छैन त? यो भावनालाई, यो दिललाई बाबाले देखिरहनु भएको छ। भन्छन्, बाबा प्रदर्शनी लगाइदिनुहोस्, प्रोजेक्टर दिनुहोस्, हामी सेन्टर खोल्छौँ, हामीलाई जुन ज्ञान मिलेको छ, जसबाट बेहदको खुसीको पारा चढेको छ, त्यो अनुभव अरूलाई पनि गराउन पाऊँ। ड्रामा अनुसार यो पनि पुरुषार्थ चलिरहन्छ। बाबा आउनुभएको छ विश्वलाई फेरि स्वर्ग बनाउन। तिमीले जानेका छौ, पहिला हामी नरकवासी थियौँ, अब स्वर्गवासी बनिरहेका छौँ। यो चक्र तिम्रो बुद्धिमा सदैव घुमिरहनुपर्छ, जसबाट सदैव तिमी खुसीमा रहन सक्छौ। अरूलाई सम्झाउने पनि नशा रहोस्। हामीले बाबाबाट ज्ञान लिइरहेका छौँ। तिम्रा अरू भाइ बहिनी जसले जानेका छैनन्, उनीहरूलाई पनि मार्ग देखाउनु तिम्रो धर्म हो। जसरी बाबाको पाठ हो सबैको कल्याण गर्ने, त्यस्तै हाम्रो पनि पाठ हो सबैको कल्याणकारी बन्ने। जो बाबाको कर्तव्य, जो बाबाको पाठ, त्यही अनेक आत्मकल्याण गर्ने हाम्रो पनि पाठ, हाम्रो पनि कर्तव्य। बाबा हामीलाई कर्तव्यप्रति सचेत गराउँदै हुनुहुन्छ। हाम्रो पिता विश्व कल्याणकारी हुनुहुन्छ भने त्यही विश्व कल्याणकारी पिताका हामी सन्तान, हामीले पनि त सबैको कल्याण गर्नुपर्छ। बाबाले कल्याणकारी बनाउनु भएको छ, त्यसैले आफ्नो पनि कल्याण गर्नुपर्छ, अरूको पनि कल्याण गर्नुपर्छ। बाबा भन्नुहुन्छ, तिमी फलानु सेन्टरमा जाऊ, गएर सेवा गर। एकै ठाउँमा बसेर सेवा गर्नु हुँदैन, जहाँ जहाँ खाँचो छ आत्माहरूलाई उन्नति गराउनुको, बाबाको परिचय दिनुको, त्यहाँ त्यहाँ गएर सेवा गर्न सकिन्छ। जो जति होसियार हुन्छन् त्यति उसलाई सोख हुन्छ गएर सेवा गर्नेको। मैले सेवा गरौँ, फलानु नयाँ सेन्टर खुलेको छ, त्यहाँ गएर सेवा गरौँ। यो त तिमीले जान्दछौ को को सेवादारी छन्, को को आज्ञाकारी, वफादार, हुकुम मान्ने फरमानबरदार छन्। अज्ञान कालमा पनि कपुत बच्चासँग पिता नाराज हुन्छ, हैन? हामीले सेवा त गर्ने हो, तर बाबाको हैन नियम, यो यज्ञको नियम अनुसारको, सिस्टम अनुसारको श्रीमत लिएर आज्ञाकारी भएर आफूले पनि सेवा गर्ने हो र अरूलाई पनि त्यसरी नै सेवाको लागि प्रेरणा दिने हो। बाबा भन्नुहुन्छ, यहाँ त बेहदका बाबा, मैले बिल्कुलै साधारण रीतिले सम्झाउँछु, यसमा डराउने त कुनै कुरा छैन। जसले गर्छ उसले पाउँछ, हैन? अब गुरुको श्राप मिल्छ कि भनेर डर हुन्छ भक्तिमा, हैन? त यहाँ त्यस्तो डर पनि छैन, राम्रो गर्छौँ हामीलाई राम्रै प्राप्ति हुन्छ। श्राप दिने वा नाराज हुने त यहाँ कुरै छैन। बाबा सम्झाउनुहुन्छ किन राम्रो सेवा गरेर आफ्नो पनि र अरूको पनि कल्याण नगर्ने। जति जसको धेरैको कल्याण गर्छ, जति जसले, त्यति नै बाबा खुसी हुनुहुन्छ। बगैँचामा बाबाले देख्नुहुन्छ यो फुल कति राम्रो छ, यो हाम्रो ईश्वरीय परिवार, यो ईश्वरीय बगैँचा, को को बच्चा राम्रा छन्, को कोले श्रीमत अनुसारको राम्रो कर्म कर्तव्य गर्छन्, पुरुषार्थ गर्छन्, सेवा गर्छन्, बाबाले हेरिरहनु भएको छ। यो सारा बगैँचा हो। बगैँचालाई हेर्नको लागि भन्छन्, बाबा मैले सेन्टरको चक्कर लगाउँ, कस्ता कस्ता फुल छन्, कसरी सेवा गरिरहेका छन्, गयो भने थाहा हुन्छ कसरी खुसीमा नाचिरहन्छन्। बाबालाई पनि आएर भन्ने गर्थे, बाबा फलानालाई मैले यसरी सम्झाएँ, आज हाम्रो पतिलाई भाइलाई लिएर आएको छु, सम्झाउँछु, बाबा आउनुभएको छ, उहाँले कसरी हिरा जस्तो जीवन बनाउनुहुन्छ। सुनेपछि चाहन्छन् हामीले पनि हेरौँ। जब बच्चाहरूमा उमङ्ग आउँछ अनि लिएर आउँछन्। विश्वको इतिहास भूगोललाई बुझ्नुपर्छ। तिमीले जज गर्न सक्छौ, भारत सारा विश्वको मालिक थियो, अहिले त कस्तो हालत छ। सतीयुग त्रेतायुगमा कति सुख थियो, अब फेरि बाबाले विश्वको मालिक बनाउँदै हुनुहुन्छ। यो पनि जानेका छौ, यो पनि बुझेका छौ। दुनियाँमा पछि गएर धेरै हङ्गामा हुन्छ, लडाइँ कहाँ बन्द हुनेवाला छ र? यो त बलो छ, यो दुनियाँको हङ्गामा कहीँ न कहीँ भइ नै रहन्छ। जहाँ हेऱ्यो त्यतै झगडा नै झगडा छ, छैन त आजको दुनियाँमा कति घमासान भइरहेको छ। बेलायतमा के के भइरहेको छ बुझेका छैनन् हामीले के गर्दैछौँ। कति आँधी आइरहन्छ, मनुष्य पनि कति मरिरहेका छन्, कति यो दुःखको दुनियाँ छ। तिमी बच्चाहरूलाई थाहा छ यो दुःखको दुनियाँबाट अब गयौँ कि गयौँ। बाबाले त धैर्य दिइरहनु भएको छ, यो फोहोरी दुनियाँ हो, केही दिनमा हामीले विश्व माथि शान्तिले राज्य गर्छौँ, यसमा त खुसी हुनु पर्यो नि। अहिले कति अशान्त छ यो दुनियाँमा, त्यो शान्तिको दुनियाँ हाम्रो लागि बाबा स्थापना गर्दै पनि हुनुहुन्छ र त्यो दुनियाँमा हामीलाई नै बाबाले लैजाँदै हुनुहुन्छ। यति धेरै मनुष्य आत्माहरू, सबै आत्मा हो त बाबाको बच्चा, तर बाबा यो धरतीमा आएको बेलामा यी सबै बच्चाहरू मध्येमा जो जो बच्चाले बाबालाई चिनेर स्वीकार्यो, ती बच्चाहरू सतयुगमा जानुको, त्यो शान्तिको दुनियाँमा जानुको योग्य बन्ने भयो नि। त बाबाले यसरी दुनियाँबाट हामीलाई छाँटेको, त्यो छनौटमा हामी परेको हो नि। यसमा त खुसी हुनु पर्यो नि। सेन्टर खुल्दै जान्छन्, अब हेर सेन्टर खुल्दैछन्, बाबा लेख्नुहुन्छ, अब राम्रा राम्रा बच्चाहरू जाऊ, नाम पनि लेखिदिन्छु, जो दिलमा चढेका छन्, धेरैको कल्याण हुन्छ। यस्तो धेरैले लेख्छन्, बाबा हामी त बाँधेली हौँ, राम्रो सेन्टर खुल्यो भने धेरैले आएर वर्षा पाउँछन्। यो पनि जानेका छौँ, यो सबै विनाश हुनु नै छ। त्यसैले किन धेरैको कल्याण अर्थ काममा नलगाउने? ड्रामामा उनीहरूको यस्तो पार्ट छ, हरेकले आफ्नो आफ्नो पार्ट खेलिरहेका छन्। दया लाग्छ, अरूलाई पनि बन्धन मुक्त गर्न केही त सहयोग गरौँ। बिचरा कति आत्माहरू, हैन, यस्तो नेगेटिभ कुराहरूको बन्धनमा फँसेका छन्, उनीहरूलाई निकाल्नको लागि, हैन, गएर यो बाबाको ज्ञान दियौँ, दिलमा आउँछ, उनीहरूले पनि वर्षा लिउन्। बाबालाई कति चिन्ता हुन्छ, सबै काम चितामा जलेर मरेका छन्, सारा कब्रिस्तान भएको छ भन्छन् पनि, अल्लाह आएर कब्रिस्तानबाट जगाएर सबैलाई लैजानुहुन्छ। अल्लाह आइ पनि सक्नुभयो, 85 वर्ष पनि भइसक्यो, हैन, कति आत्माले अझै चिन्न बाँकी छ। तिमीले अहिले जानेका छौ रावणले कसरी हराएको हो, पहिला कहाँ थियो र, कहाँ थाहा थियो र? म जौहरी लखपति हुँ, यति बच्चा छन्, नशा त रहन्छ नि। अहिले जानेका छौ हामी पुरा पतित थियौँ, पुरानो दुनियाँमा जतिसुकै लखपति करोडपति हुन्, तर ती सबै हुन् कौडी बराबर है। स्थूल धनले मात्र मनुष्यलाई सुख शान्ति सन्तुष्टि दिँदैन नि, त्यस अर्थमा कौडी तुल्य नै भयो। अब समाप्त हुनै लागेको छ। माया पनि कति प्रबल छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सेन्टर खोल, धेरैको कल्याण हुन्छ। गरिब चाँडै जाग्छन्, धनवान अलि मुस्किलले जाग्छन्। किन? त्यो धनै कमाउनेको नशा हुन्छ नि उनीहरूलाई, आफ्नो खुसीमा नै मस्त रहन्छन्। मायाले एकदम आफ्नो वशमा पारिदिएको छ। सम्झाउँदा बुझ्छन् पनि, तर छोड्ने कसरी, डराउँछन्। आफू गरिरहेको धन्दा छोड्न मन लाग्दैन। कतै यिनीहरूले जस्तै सबै छोड्नुपर्छ, भाग्यमा छैन भने चल्नै सक्दैनन्, हिँड्नै सक्दैनन्। सम्झन्छन्, छुटकारा पाउनै मुस्किल छ। पछि वैराग्य आउँछ, अँ त नि, हैन, मैले पहिला सबै कुरा यही धन्दा नै सब कुछ हो भन्ठानेर हिँडेँ, अब अहिले त ज्ञान पनि चाहिने रहेछ, राम्रो कर्म पनि गर्नुपर्ने रहेछ। पछि गएर पश्चाताप हुन्छ, साँच्चै यो दुनियाँ त फोहोरी रहेछ, यो दुनियाँको जन्जाल, यो कारोबार, त्यही नै सबै कुरा होइन रहेछ भन्ने पछि महसुस हुन्छ। फेरि जहाँको त्यहीँ हुन्छन्, किन? पुरुषार्थ गर्ने टाइम रहँदैन नि। करोडौँमा कोही निस्किन्छन्, मुम्बईमा सयौँ आउँछन्, कोही कोहीलाई रङ लाग्छ, सम्झन्छन्, बुझ्छन्, भविष्यको लागि केही बनाऊ, कौडीको सट्टामा हामीलाई हिरा मिल्छ। बाबाले सम्झाउनुहुन्छ नि, सबै चिज ट्रान्सफर गर स्वर्गमा, त्यहाँ एकै जन्मको लागि तिमीलाई धेरै राज्य भाग्य प्राप्त हुन्छ। कसै कसैले 1 रुपियाँ 8 आना पनि पठाउँछन्। बाबा भन्नुहुन्छ, तिम्रो 1 रुपियाँ पनि शिव बाबाको खजानामा जम्मा भयो, तिमीलाई एकै जन्मको लागि महल मिल्छ। सुदामाको उदाहरण छ नि, हैन? यहाँ धेरै थोरै भन्दा पनि भावनाको कदर बाबाले गर्नुहुन्छ। धेरै गरौँ तर अभिमानवश, हैन, त्यो धनको सट्टामा, सेवा गरेको सट्टामा अरूकै अपेक्षा बढी छन्, हैन, मान सम्मान, त्योभन्दा बरु भावनाले गरेको आठै आना किन नहोस्, त्यो बाबाको खजानामा सही तरिकाले जम्मा हुन्छ। बाबाले भन्नुभयो, यस्ता यस्तालाई देखेर बाबालाई धेरै खुसी लाग्छ। बिना कुनै खर्च तिमी बच्चाहरूलाई विश्वको बादशाही प्राप्त हुन्छ। लडाइँ आदि केही पनि गर्नु पर्दैन। उनीहरू त सानो टुक्राको लागि पनि कति लड्छन्। तिमीलाई त केवल भनिन्छ मनमना भव। यहीँ बस्ने आवश्यकता छैन। केवल हिँड्दा डुल्दा बाबाको र वर्षाको याद गर। सेन्टरभित्रै समर्पित भएर मात्रै, मधुबनमा बसिरहेर मात्रै अवस्था राम्रो बन्ने होइन। जे कर्म गर्छौ, जहाँ छौ त्यहाँ रहेर पनि बढीभन्दा बढी बाबालाई याद गर्न सक्यो भने बाबा भन्नुहुन्छ, तिमी खुसीमा रहौ, मनमना भवको स्थिति बनाऊ, तिमीलाई धेरै प्राप्ति हुन्छ। खानपान पनि शुद्ध बनाउनु पर्छ। तिमीले जानेका छौ यो आत्मा कहाँसम्म पवित्र बनेको छ, ताकि गएर फेरि राजकुमारको जन्म लिन सकियोस्। दैवी राजकुमार, दैवी राजकुमारी। पछि गएर दुनियाँको हालत त एकदमै खराब हुन्छ। यो साकार मुरली, हैन, कति वर्ष पहिला बाबाले यसरी इसारा दिनुभएको, अहिले हेरौँ त यो दुनियाँको हालत दिनदिनै बिग्रँदो छ नि।
खानको लागि अनाज नै मिल्ने छैन, अनि घाँस पनि खान थाल्छन्। फेरि यस्तो कहाँ भनिन्छ र मक्खन बिना म रहन सक्दिनँ भइन्जेल पुगिन्जेल मान्छेलाई राम्रो मिठो आफ्नो हिसाबले अनेक व्यञ्जन चाहिन्छ, त नभएको अवस्थामा जस्तो खाएर पनि हातमुख झरेर पनि फेरि जीवनलाई चलाउनु पर्ने अवस्था पनि आउन सक्छ, केही पनि प्राप्त हुँदैन। अहिले पनि कति ठाउँमा मनुष्यहरूले घाँस खाएर गुजारा गरिरहेका छन्। तिमी त धेरै आनन्दमा बाबा घरमा बसेका छौ। घरमा पहिले बाबाले बच्चाहरूलाई खुवाउनुहुन्छ नि। जमाना धेरै खराब छ, यहाँ तिमी धेरै सुखमा बसेका छौ। केवल बाबा र वर्षालाई याद गरिराख। आफ्नो र अरूको पनि कल्याण गर्नु छ। पछि गएर आफै आउँछन्, भाग्य जाग्छ। जाग्नु त छ नि। बेहदको राजधानी स्थापना हुनु छ। हरेकले कल्प पहिला जस्तै पुरुषार्थ गर्छ। बच्चाहरू त धेरै खुसीमा रहनुपर्छ। बाप दादाको चित्र देख्नासाथ खुसीमा रोमाञ्च खडा हुनुपर्छ। त्यो खुसीको पारा थाहै रहनुपर्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा सदा अपार खुसीमा रहनको लागि बेहदको ज्ञान बुद्धिमा राख्नु छ। ज्ञान रत्नले आफ्नो झोली भरेको कल्याण गर्नु छ। ज्ञानमा धेरै होसियार बन्नु पर्दछ। दोस्रो पोइन्टमा भविष्य 21 जन्मको राज्य भाग्यको अधिकार लिनको लागि आफ्नो सबै चिज ट्रान्सफर गर्नुपर्दछ। यस फोहोरी दुनियाँबाट छुटकारा पाउने युक्ति रच्नु छ। वरदान छ बाबाको, हर कर्मरूपी बीजलाई फलदायक बनाउने योग्य शिक्षक भव। हर कर्मरूपी बीजलाई फलदायक बनाउने योग्य शिक्षक भव। यसको विस्तारमा योग्य शिक्षक उसलाई भनिन्छ जो स्वयं शिक्षा स्वरूप हुन्छ, किनकि शिक्षा दिने सबैभन्दा पहिलो साधन हो स्वरूपद्वारा शिक्षा दिनु। उसले आफ्नो हर कदमद्वारा शिक्षा दिन्छ। उसको हर बोलीलाई वाक्य होइन, महावाक्य भनिन्छ। उसको हरेक कर्मरूपी बीज फलदायक हुन्छ, निष्फल हुँदैन। यस्तो योग्य शिक्षकको संकल्पले आत्माहरूलाई नयाँ सृष्टिको अधिकारी बनाइदिन्छ। स्लोगन, मनमनाभवको स्थितिमा रह्यौँ भने अलौकिक सुख र मनरस स्थितिको अनुभव गर्नेछौ। मनमनाभवको स्थितिमा रह्यौ भने अलौकिक सुख र मनरस स्थितिको अनुभव गर्नेछौ। मुरलीको सारमा बाबा भन्दै हुनुहुन्थ्यो, मिठी बच्चे, जसरी बाबाको पार्ट हो सबैको कल्याण गर्ने, त्यस्तै बाबा समान कल्याणकारी बन, आफ्नो र अरूको कल्याण गर। प्रश्न उत्तरमा थियो, बच्चाहरूको कुन एउटा विशेषता देखेर बाप दादा धेरै खुसी हुनुहुन्छ? गरिब बच्चाले बाबाको यज्ञमा 8 आना 1 रुपियाँ पठाउँछन्, भन्छन् यसको सट्टामा मलाई महल दिनुहोस्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो 1 रुपियाँ पनि शिव बाबाको खजानामा जम्मा भयो। तिमीलाई एकै जन्मको लागि महल मिल्छ। सुदामाको उदाहरण छ नि, बिना कौडी खर्च तिमी बच्चाहरूलाई विश्वको बादशाही प्राप्त हुन्छ। बाबा गरिब बच्चाको यो विशेषतालाई देखेर धेरै खुसी हुनुहुन्छ। अच्छा, ओम शान्ति।